नमस्ते, म स्मृति सुनवार। तपाईँहरू हेर्दै हुनुहुन्छ किशोर सुनवार युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
एकचोटि किमो चलाउँदा कति खर्च हुन्छ?
यस्तै 20,000 यस्तो किमो हाल्दाखेरि 20,000, त्यही औषध सौषध गर्दा कता कता नि सर।
तपाईँसँग कति कलिला छोराहरू रहेछन् होइन, कति राम्रा छोराहरू रहेछन् होइन?
हजुर।
कान्छा छोराले त आँसै झारिसक्यो होइन। तपाईँलाई यस्तो हुन्छ भन्ने त सोच्नु भएको थिएन होला होइन?
थिएन यस्तो, कहाँ कहिले बिरामी त भएको थिएन, यस्तो एक्कासी यस्तो।
तपाईँको श्रीमान पनि आँसु निकालिराख्नु भएको छ होइन? यस्तो दुःख हुन्छ भन्ने सोच्नु भएको थिएन है? तपाईँ कति सुखी परिवार थियो, एक्कासी यस्तो आयो
सोचेको थिएन एक्कासी यस्तो आइलाग्यो। लकडाउन पनि हुनु, यस्तो आइ पनि लाग्नु, के भयो के भयो।
भनिसकेपछि यो घरमा जुन किसिमको तपाईँहरूलाई समस्या भोगिराख्नु भएको छ, अझै पनि दर्शकबिनहरूले तपाईँहरूको यो परिवारको दुःख हेरिराख्नु भएको छ। म सानो भाइसँग म सोध्छु, मम्मीलाई के भएको थाहा छ?
सबै।
थाहा छ।
के भएको?
क्यान्सर।
आदरणीय दर्शकबिनहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म स्वागत गर्न चाहन्छु। र आज एकजना दाइले हामीलाई महिनौ फोन गर्नुभएको थियो, गोपाल अधिकारीज्यूले, र उहाँको परिवारको एकदमै मेरो श्रीमती समस्यामा छ, म ट्याक्सी ड्राइभर हो भनेर उहाँले भन्नुभएको थियो। र आज उहाँको कोठामा आउँदाखेरि हामी साँच्चीकै एक किसिमको भावुक बनिसकेका छौँ र उहाँसँग म थोरै कुरा राख्नेछौँ। यो परिवारमा, यो परिवारको पीडालाई आज जस्ताको तस्तै तपाईँहरूमा हामीले पस्किने कोसिस गरेका छौँ। र दर्शकबिनहरू, यहाँले आजको दिनसम्म मलाई विश्वास गरेर मेरो युट्युब च्यानलमा हेरेर धेरै नेपालीहरूलाई तपाईँहरूले सहयोग गरिसक्नुहुन्छ। आज यो परिवारलाई पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँ सबैजनालाई नमस्कार।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ दाइ? तपाईँको नाम चाहिँ?
मेरो नाम गोपाल अधिकारी।
गोपाल अधिकारी। घर चाहिँ कहाँ तपाईँहरूको?
हजुर, मेरो सिन्धुपाल्चोक।
दिदी त आउने बित्तिकै उहाँ एकदमै रुनु भएको छ होइन? उहाँलाई चाहिँ के भएको खास चाहिँ?
उहाँलाई क्यान्सर भएको हो,
ए, कति कति वर्ष भयो उहाँलाई क्यान्सर भएको चाहिँ?
7 महिना भयो,
7 महिना। भनिसकेपछि अब कहाँ उपचार गर्दै हुनुहुन्छ?
भक्तपुर क्यान्सर हस्पिटलमा।
ए, भक्तपुरमा चाहिँ क्यान्सर हस्पिटलमा चाहिँ उपचार गराउँदै हुनुहुन्छ।
हजुर
भनिसकेपछि तपाईँ ट्याक्सी ड्राइभर भन्ने कुरा थाहा भयो।
हजुर, म ट्याक्सी चलाउने हो।
हजुर, आफ्नै हो कि अब तपाईँले लोनमा लिनु?
होइन, भाडामा हो।
ए, भाडामा चाहिँ।
हजुर,
भनिसकेपछि बिचमा तपाईँलाई लकडाउनले गर्दा प्लस घरमा बिरामी भएपछि तपाईँलाई गाह्रो भयो।
गाह्रो भयो हजुर। त्यो
आज तपाईँ ट्याक्सी चलाउन जानुभएको थियो?
आज थिएन, गाडी ग्यारेजमा बनाउन हालिराखेको थियो, अनि त्यही भएर हजुर आउनुहुन्छ भनेर अनि आएको म।
ए हजुर, ए हजुर। कतिजना परिवार तपाईँहरूको? यो 3जना छोराहरू?
हजुर, 3जना छोराहरू, म अनि बुढी अनि आमा हुनुहुन्छ।
ए हजुर, ए आमा हुनुहुन्छ। भनेपछि ससुराली चाहिँ कहाँ तपाईँको? दिदीको चाहिँ माइत?
ससुराली मोरङ।
ए मोरङ। ए भनिसकेपछि तपाईँलाई यति बेला कहाँ कहाँबाट सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ?
त्यस्तै हो, साथीभाइहरूले हल्का फुल्का।
ए ट्याक्सी ड्राइभरहरू?
अनि यसो अब ऋण छिन अलिअलि त्यस्तै गरेर चलिरहेको छ।
कति उपचार लाग्छ, कति खर्च लाग्छ भनेको छ?
खर्चको त यसको अब सीमितै छैन, अब हप्ता हप्तामा भराना गर्नुपर्छ, किमो चलाउँदाखेरि जहिले भराना गरिराख्नुपर्छ, त्यही भएर खर्च अलिक टाइटै छ हजुर, के गर्ने।
हजुर, उहाँको आँसु एकदमै बगिराखेको छ, हामीले देखिराखेका छौँ। तपाईँ पनि कति छोरा मान्छे होइन, योभन्दा पहिला पनि दुःख थियो यस्तो?
योभन्दा पहिला त त्यस्तो धेरै दुःखहरू त थिएन, अब अहिले बिरामी भइसकेपछि अब रोग लागेपछि अलिक गाह्रो भयो उपचार गर्नलाई, दुःख भन्नु त्यही दुःख भएको हो।
कति अब घरमा छोरा 3जना रहेछन् होइन, स्कुल के छ यिनीहरूको, के गरिरहेछन् छैन होला होइन,
स्कुल त कसैको भर्ना नै गरेको छैन अहिलेसम्म, अब घरमा बिरामी छ, लकडाउन पनि छ, अब त्यही भएर।
लकडाउन पनि छ होइन। अनि तपाईँहरूलाई खानाको लागि चाहिँ अब अहिले कसले सपोर्ट गरिरहेको छ?
खाना भनेर यहाँ टोलतिर सबै अब पसलको मान्छे साहुहरूले होइन, यहाँ छिमेकीहरूले दिइरहेको छ, उठाएर अब चामलहरू यताउता उहाँहरूले दिइराख्नु भएको छ।
ए, उठाएर भनेपछि तपाईँको चाहना श्रीमतीको उपचार होस् भन्न चाहनुहुन्छ है?
हजुर हजुर।
उहाँलाई दिनुहोस् न, उहाँलाई यसो राखिदिनुहोस्। दिदी नमस्ते,
नमस्ते।
तपाईँलाई धेरै गाह्रो भएको छ
हजुर।
भनिसकेपछि हस्पिटलले तपाईँको उपचार हुन्छ भनेको छ अथवा के कति खर्च लाग्छ के भनेको छ?
खै हस्पिटल उपचार हुन्छ नि हुँदैन नि, अब घाउ सुक्यो भने अब हुन्छ भने त, नत्र हुँदैन। अपरेसन गर्नु मिल्दैन भन्नुभएको छ।
ए, अपरेसन गर्न मिल्दैन, त्यो किमो मात्रै चढाउने।
हजुर।
एकचोटि किमो चढाउँदा कति खर्च हुन्छ?
यस्तै 20,000 यस्तो किमो हाल्दाखेरि 20,000, त्यही औषध सौषध गर्दा कता कता नि सर।
तपाईँसँग कति कलिला छोराहरू रहेछन् होइन, कति राम्रा छोराहरू रहेछन् होइन?
हजुर।
कान्छो छोराले त आँसै झारिसक्यो होइन? तपाईँलाई यस्तो हुन्छ भन्ने त सोच्नु भएको थिएन होला होइन?
थिएन यस्तो, कहाँ कहिले बिरामी त भएको थिएन, यस्तै एक्कासी यस्तो।
तपाईँको श्रीमान पनि आँसु निकालिराख्नु भएको छ होइन? यस्तो दुःख हुन्छ भन्ने सोच्नु भएको थिएन है? तपाईँ कति सुखी परिवार थियो, एक्कासी यस्तो आयो
सोचेको थिएन एक्कासी यस्तो आइलाग्यो। खै लकडाउन पनि हुनु, यस्तो आइ पनि लाग्नु, के भयो के भयो।
भनिसकेपछि यो घरमा जुन किसिमको तपाईँहरूलाई समस्या भोगिराख्नु भएको छ, अझै पनि दर्शकबिनहरूले तपाईँहरूको यो परिवारको दुःख हेरिराख्नु भएको छ। म सानो भाइसँग म सोध्छु, मम्मीलाई के भएको थाहा छ?
सबै।
थाहा छ।
के भएको?
क्यान्सर।
अनि मम्मीलाई बचाउनुको लागि के भन्न चाहन्छौ? देश विदेशमा हेरिराख्नुहुनेले सहयोग गरोस् भन्न चाहनुहुन्छ हो?
हजुर।
तिम्रो नाम के हो?
निशान अधिकारी।
कति कक्षामा पढ्छौ?
5मा।
अनि अब लकडाउनमा त स्कुल पनि जान पाएको छैन होइन?
हजुर।
अनि आमालाई धेरै धेरै रुनुहुन्छ आमा होइन? अनि खाना खानुहुन्छ आमा मम्मीले?
थोरै मात्र खानुहुन्छ।
थोरै। मम्मीको धेरै माया लाग्छ है? अनि मम्मीलाई बचाउनुको लागि त पैसा चाहियो होइन है?
हजुर।
तिमी मम्मीसँग हस्पिटल पनि गयौ?
एकचोटि गएको थियो।
कति धेरै बिरामी भएको मान्छेहरू छ है त्यहाँ। अनि तिमी ठुलो मान्छे बनेर के बन्ने विचार छ?
इन्जिनियर।
इन्जिनियर बन्ने? अनि तिमीलाई पढेपछि इन्जिनियर बन्ने इच्छा छ हो?
हजुर।
अनि ठुलो भएर आमालाई सेवा गर्ने इच्छा थियो होइन? आमालाई रोगले छुयो है? दर्शकबिनहरू, यो सानो बाबुसँग मैले धेरै कुरा गर्न चाहिनँ। तपाईँहरूलाई थाहा छ, उहाँ इन्जिनियर बन्न चाहनुहुन्छ, तर उहाँको आमाको स्वास्थ्य स्थिति एकदम कमजोर भइसकेको छ। र म गोपाल दाईसँगै फर्किन चाहेँ। तपाईँको छोराको सपना हामीले सुन्यौँ,
हजुर
बरर आँसु झार्यो उसले,
हजुर हजुर।
आँसु झार्यो छोराले। अब आमाको उपचार गर्ने कि छोराको इन्जिनियर, अझै जेठा छोराको पनि के इच्छा होला होइन, महिला छोराको पनि होला। बाउ आमा भएपछि छोराछोरी जन्मिने बेला त खुसी थियो तपाईँलाई होइन?
खुसी थियो, अब खुसी नै थियो। दुख बिमार नभए त खुसी नै हुन्थ्यो। अब बिमारी भएको कारणले गर्दा अलिक गाह्रो भयो, अब के
त्यही त, यसरी हात फैलाउनु पनि मान्छेहरूले निको मान्दैनन् है। बाध्यता भएपछि सायद तपाईँको श्रीमतीको पनि त्यही थियो होला, यसरी माग्नु नपरोस् भन्ने थियो होला।
हजुर हजुर। सोच त त्यस्तै थियो, अब समय परिस्थितिले त्यस्तै बनाइदियो, अब के गर्नु।
अनि तपाईँहरूलाई सहयोग गर्यो भने चाहिँ तपाईँहरूको के ब्याङ्क खाता खोल्नु भएको छ?
हजुर छ,
कुन ब्याङ्कको छ?
कुमारी ब्याङ्कको छ,
ए, कुमारी ब्याङ्कको। तपाईँको श्रीमतीको नाममा छ कि तपाईँको नाममा?
मेरो नाममा छ।
ए, तपाईँको नाममा छ। दिदीलाई छुट्टी दिनुहोस्। तपाईँलाई गाह्रो छ धेरै कुराहरू त म धेरै सोध्न त चाहन्न। तपाईँको छोराको इच्छा चाहिँ इन्जिनियर बन्छु भन्छ। यत्रो कति वर्ष भयो बाबु?
11।
11 वर्षको छोराले के भन्न चाहनुहुन्छ छोरालाई?
खै अब आशीर्वाद अब के गर्नु, आशीर्वादमा दिएर नि हुँदैन, यस्तै त हो नि।
आशीर्वाद दिन चाहनुहुन्छ?
अब सपनामै सीमित हुन्छ नि, त्यही हो गरिब दुखीको।
पछाडि माइला छोरा, तिम्रो नाम के हो?
मेरो नाम चाहिँ सुसन अधिकारी।
हजुर। कति कक्षामा पढ्छौ?
म 9मा पढेँ, अब 8मा पढेँ, अब 9मा जाने।
ए, भनेपछि आमाको बारे त थाहै छ होइन?
हजुर
आमा बचाउनुको लागि पैसा पनि चाहियो होइन? आमालाई अलिकति एक किसिमको गाह्रो रोगले छोएको छ, के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्ने दर्शकबिनहरूलाई?
हजुर। म अब सकेसम्म चाहिँ सहयोग गर्नु भन्न चाहन्छु। अब सबको यस्तै हो, तर सबलाई गाह्रो भएको कारणले जति सक्छ त्यति भए नि सहयोग गर्नु, त्यही भन्न चाहन्छु। सकेसम्म चाहिँ सबैले सहयोग गर्नु होला।
कुन स्कुलमा पढ्नुहुन्छ? एउटै स्कुल हो तिनै भाइको?
हजुर, एउटै स्कुल हो।
स्कुलको साथीहरूले पनि थाहा छ होला?
स्कुलको साथीहरूलाई थाहा छैन, यही लकडाउन हुनुभन्दा अलिकति अगाडि मात्र भयो चाहिँ।
थाहा छैन? ए, भनिसकेपछि स्कुलको साथीहरूले पनि थाहा पाउँछन् होइन?
हजुर।
उहाँहरूले पनि सहयोग गर्नुहोस् भन्न होइन? म ठुलो छोरालाई दिन चाहन्छु। भाइको नाम चाहिँ
मेरो नाम सुजन अधिकारी।
सुजन आदि। कति वर्ष हुनुभयो तपाईँ?
म अब 17।
17। एउटै स्कुलमा पढ्नुहुन्छ होइन?
हजुर।
अहिले तपाईँ कतिमा?
म अब 11
11मा पढ्दै हुनुहुन्छ।
होइन यसपालि।
यसपालि चाहिँ भर्ना हुनुभयो।
हजुर।
तर तपाईँको घरमा तपाईँहरूको पढाइ एकतिर थियो, बुवाको पेसा त थाहा भएको छ, त्यही ट्याक्सी चलाएरै गुजारा चलाउनु पर्ने। अहिले ठ्याक्कै तपाईँहरूको पढाइमा पनि ह्याम्पर हुने भयो होइन? एक किसिमको बाधा आयो।
हजुर।
आमाको उपचार गर्नु त कति खर्च लाग्छ त्यो पनि थाहा छैन होइन?
हजुर।
के भन्न चाहनुहुन्छ देश विदेशमा उनीहरूले?
मैले भन्न चाहने त्यो हो, हाम्रो अब यस्तै परिस्थिति हो, अब सबैजना अलिअलि भए पनि सक्दो सहयोग गर्नुहोस्, त्यति नै भन्न चाहन्छु।
तपाईँ ठुलो तपाईँले पढिसकेपछि के गर्ने इच्छा छ तपाईँलाई चाहिँ? भाइले चाहिँ इन्जिनियर भन्यो।
मेरो पढिसकेपछि पुलिस बन्ने इच्छा थियो।
आमा नमस्कार, तपाईँको बुहारी बिरामी हुनुभएको थाहा भयो हामीलाई होइन?
नमस्कार। हजुर।
त्यो कारणले चाहिँ तपाईँको चाहिँ कुन छोरा गोपाल चाहिँ?
जेठो छोरो।
हजुर, कतिजना छोरा तपाईँहरूको चाहिँ?
दुई भाइ छन्।
अलिकति माथि लानु, अलिकति अझै।
दुई भाइ छ।
हजुर, दुई भाइ छन्।
हजुर।
गोपाल चाहिँ कुन छोरा?
जेठो।
कान्छो चाहिँ गाउँमै?
कान्छो विदेश गएको छ, साउजी गाई चराउनु थालेको छ।
कुन देशमा? एक साउदीमा छ।
साउदीमा छ।
बुहारी यति राम्रो नातिहरू छन् है, कति राम्रा नातिहरूको बिचमा बुहारीलाई यस्तो भयो, के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नेहरूलाई
अब सबैजनाले सहयोग गरेर मेरो बुहारी बाँचोस् र यदि भएको नाति नातिहरूले राम्रो पढाइ गरेर उनीहरूले आँटेको जति पुर्याइदिनु भन्ने चाहन्छु म।
है?
हजुर।
समस्या आइसकेपछि
यिनीहरूको समस्या आइरहेको छ, बुहारीको ज्यान बाँचोस् र यो कान्छो नातिको बिजोग नहोस्, यिनीहरूले त केही न केही गर्लान् भन्ने जान्छु।
आँखाभरि आँसु बनायो नातिले त देखिहाल्नुभयो है।
यसको बिजोग नहोस् र सबैको सघाउले यो आँटेको कुरो यिनीहरूले पुर्याइदिउन् भन्ने त्यही चाहन्छु म।
बाबु
ल।
तिमी इन्जिनियर पढ्ने भन्ने चाहिँ इच्छा छ होइन?
हजुर।
धेरै रुएछौ है, तिमीलाई धेरै आमाको माया लाग्छ होइन? हामी थोरै चाहिँ आमाको लागि हामी सहयोग गर्छौँ होइन? हामीसँग धेरै त छैन, थोरै हामी सहयोग गर्छौँ। पक्कै पनि अब तपाईँहरूको इच्छा होइन, एक किसिमको चाहिँ यो अब हामीसँग थोरै पैसा छ, अब मम्मीको उपचारको लागि हामी थोरै दिन्छौँ है। मेरो साथी हुनुहुन्छ यहाँ पेम्बा तामाङ। र खास चाहिँ तपाईँहरूलाई जसरी एक किसिमको दुःख छ, त्यो दुःखलाई चाहिँ सबैले मिलेर यति परिवार छौँ, एकअर्कामा सेयर गर्ने, आमाको स्याहार सुसार राम्रोसँग गर्नु तपाईँहरूले है। मम्मीलाई तातो पानी खुवाउने, मम्मीलाई के के कुराहरू हुन्छ नि त, स्याहार दिने होइन, कपडाहरू धोइदिने सबै गर्नुपर्ने हुन्छ। बुवा त ट्याक्सी चलाउनु जानु पर्यो होइन, अनि आफ्नो पढाइ त छँदैछ एक दिन होइन। हामी कोसिस गर्छौँ तपाईँहरूलाई एक किसिमको सहयोग जुटोस् भन्ने पनि हो।
र म घरबेटी दिदीसँग पनि म कुरा राख्नेछु। र पहिला चाहिँ हामी यो जम्मा 3500 हाम्रो टिमबाट चाहिँ 3500 रुपियाँ तपाईँलाई यो सानो सहयोग हो, यो चाहिँ म उहाँ दिदीलाई दिन चाहन्छु, दिनुहोस्। पेम्बा,
हजुर।
विशेष गरेर तपाईँको साथी भन्ने पनि बुझियो, किनभने ड्राइभर पेसामा तपाईँहरू चिनजान कहिलेदेखि चिनजान हो यो गोपालसँग
पहिला हजुर हजुर, हामी लगभग भएको थियो भनिसकेपछि 59 सालदेखि चिनजान भएको साथी हो।
साथी? तर आज साथीको परिवारलाई चाहिँ मलाई महिनौभन्दा बढी नै भयो होइन, भिडियो बनाउने भनेर हामीले प्रयास पनि गऱ्यौँ, तर आज मात्रै यो समय निस्क्यो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ देश विदेशमा यो एकदमै अप्ठ्यारो अवस्था रहेछ?
चिनेको एकदम अप्ठ्यारो आवश्यक परेको रहेछ। अब साथी पहिलेदेखि हो, अब उसले यस्तो हो भनेर कसरी भएको होइन होला, तर बच्चाहरू सानो सानो छ, अलिक उनीहरूलाई चाहिँ अब सकेसम्म सबै दाजुभाइ दिदीबहिनीहरूले र देश विदेश भएकोहरूले सबै चिनजान भएको साथीहरूले र यहाँ सबैले सहयोग गरिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु यसमा। अनि एकदम हामी साथी एक राम्रो थियो पहिला, अब अचानक यस्तो भएको कारणले उनी एकदम दुःखी छ, मलाई पनि दुःख लाग्छ, तर के गर्नु, म नि एकदम कमजोरी भएको हुनाले, तर सकेसम्म साथीभाइहरूलाई सबैले म आग्रह गर्छु र अरू सबैले म सहयोग गरिदिनु होला भनेर अनुरोध गर्दछु।
नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार भाइ, मेरो दुर्गा गिरी।
ए दुर्गा गिरी।
हजुर,
हजुरको घरमा चाहिँ उहाँहरू बसेको चाहिँ कति भयो?
भयो 17 वर्ष जति भयो, 16 वर्षभन्दा बढी नै भयो।
ए 17 वर्ष एउटै घरमा।
हजुर,
ए भनेपछि तपाईँ त परिवार जस्तो नै भइसक्नु भएको रहेछ।
परिवारभन्दा नि बढी भयो नि अब।
हजुर हजुर। अब उहाँको चाहिँ कति महिना, 7 महिना भन्नुभयो होइन?
हजुर हो, 7 महिना भयो।
उहाँ त ट्याक्सी चलाउनु हुँदो रहेछ होइन?
ट्याक्सी चलाउने भन्नु पऱ्यो खोइ, अब ट्याक्सी चलाएर 5 पैसा ल्याउँदैन होइन। अब सबै लकडाउन खाना, पहिला त दुःख सुख गरेर खाइन्थे, अहिले त सबै हामीले सहयोग गरेर दुनियाँसँग दुःख देखाएर चामल लिइदिन परेको छ।
है
खाने मान्छे यत्रो छ, देखिहाल्नु भयो हजुरले होइन।
हजुर, 5 जना 6 जना।
अनि 5-6 जना खाने मान्छे छन्, अनि कतै एक पैसा आउला भन्ने छैन, ऊ थला परिहाल्यो।
हजुर
अनिखेरि बच्चाहरू खाउँ खाउँ छन् यत्रो यत्रो, अनि उनीहरूलाई खाने छैन।
हजुर हजुर। पहिला के गर्नुहुन्थ्यो उहाँले चाहिँ?
ऊ अलिअलि कसलाई त भन्थ्यो अब गोपाल ट्याक्सी नै हो, अब बच्चाहरू पढ्नु पर्यो, अब बच्चाहरूले केही गर्ने होइनन्।
खाना पकाउँदा होइन त्यति।
हजुर,
भनेपछि अब देश विदेशमा यो भिडियो हेर्छन् होइन, यो दुःख त हामीले देखिहाल्यौँ, देखाइहाल्यौँ। के भन्न चाहनुहुन्छ? धेरै नेपालीहरू हुनुहुन्छ सहयोग गर्न, अब दसैँको टाइम पनि छ होइन, कति त आफ्नो घरमा पनि खर्च पठाउने होला, तैपनि आफ्नो घरमा जतिसुकै समस्या भए पनि उहाँहरूको दुःख देखेर होइन।
सबै बाहिरबाट सहयोग 4 रुपियाँ 5 रुपियाँ गर्नु बाहिरको पैसा होइन बाबु।
हजुर हजुर।
अनि त्यो अलिअलि गरेर अलिकति सहयोग होस्, अलि बाँच्न पाओस् होइन।
अनि यो भाडा त कति महिना भयो तिर्नु भएको छैन?
छैन,
अनि मनमा के हुन्छ, यिनीहरूले भाडा पनि तिर्दैनन् भन्ने जस्तो लाग्छ कि होइन ठिकै छ परिवार जस्तै हो, सहयोग गर्छु एक दिन कमाउलान् भन्ने जस्तो लाग्छ?
एक दिन कमाउँछन् भन्ने नै छ।
त्यस्तो टचर त दिनु भएको छैन है?
सोध्नु
होइन, तपाईँ हेर्दै थाहा भयो तपाईँहरू एक किसिमको परिवार जस्तो भएको मैले महसुस पनि गरेँ।
सकेसम्म त हामीलाई पनि घरमा कसैको काम छैन, पैसा भए त हुन्थ्यो होइन, अलिअलि खर्च गर्न पाउँथ्यो नि, काम छैन।
हो हो,
हामीलाई पनि चामल पनि खान पाउने नपाउने थाहा छैन। अब सबै ऊ छ होइन।
हजुर। कतिजना परिवार तपाईँहरूको चाहिँ?
हाम्रो त 4जना मात्रै,
अनि 4जनामा कुरा हुन्छ होला नि तपाईँहरूको, के के कुरा हुन्छ? अब घर भाडा उठ्दैन, घरमा भाडा बस्ने मान्छे बिरामी छन्, के गर्ने होला भन्नुहुन्छ
7-8 महिना, 8 महिना त पुरै भइसक्यो, 8 महिना पुरै भइसक्यो।
है?
पहिला त अलिअलि दुःख सुख दिने गरेको थियो, अब त उनीहरूलाई खाना नि छैन होइन, खाना पनि छैन।
हजुर।
अब द्याउ नभन्नु कि भने जस्तो लाग्छ, 5 पैसा नि छैन। अब उनीहरूको विचार हो के गर्छन् होइन। पैसा बाहिरबाट सहयोग आयो भने पाउँछ होला, सबैजनाले अलिअलि सहयोग हालिदिनु, ऊ पनि बाँच्न पाओस् होइन।
हजुर हजुर हजुर
अनि परिवारको पनि राम्रो होस्, बच्चा बच्चीको पनि राम्रो होस्।
हजुर हजुर। सानो बाबु धेरै रुनुभयो,
अलि सानो बाबु रोइहाल्छ नि
आमाको त्यति धेरै माया होइन। अनि ठिक, तपाईँले चाहिँ जुन काम गर्नुभएको छ त्यो चाहिँ अब धेरै मान्छेहरूले देख्छन्।
अलिक।
तपाईँले 8 महिनासम्म भाडा आजै ल्याऊ भरे ल्याऊ भन्नुभएको छैन, अब भयो भने उहाँहरूले तिर्नु नै हुन्छ। उहाँको काममा फर्किसकेपछि त दुई पैसा हुन्छ नै, उहाँको परिवारलाई पनि पाल्नु पर्यो होइन। अब देश, अब हामीले पनि के हो भन्दा यो सानो प्रयास मात्रै हो। हामीले पनि उहाँहरूको दुःख देखाइदिएपछि दिदीको त धेरै आँसु बगिराखेको छ होइन।
हजुर।
उहाँ भिडियो बनाउनुभन्दा अगाडिदेखि नै धेरै रुनुभयो, किनभने यस्तो दिनहरू आउला भने कहिल्यै सोच्नु भएको थिएन होला। यो मागेर खानु नभए
एक पैसाको त्यो टाउको दुख्यो भनेर औषधि नि खाँदैन थियो, ऊ जस्तो बलियो। त्यो के भयो भन्दाखेरि मलाई केही पनि भएको छैन भन्ने कहिल्यै पनि औषधि नि नगर्ने।
है एकैचोटि।
अहिले एकैचोटि उसलाई त्यस्तो भएको हो है, के दिन दशा के लाया हो। अब कमाउलान् तिर्लान्, अब ती तिनवटा छोरा छन्, पछि कमाउलान्, भोलि पर्सि कमाउँछन् तिर्छन्।
हजुर
अब अलिअलि अप्ठ्यारो त उनीहरूलाई पनि लाग्छ होला पैसा भएपछि, त्यही हो होइन।
हजुर, अब त्यही हो। अब हाम्रो पनि आशा के हो भन्दाखेरि देश विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ, यदि काठमाडौँमा वरिपरि बस्नुहुन्छ भने पनि यो ठाउँलाई के भन्छ, यहाँ तपाईँहरूको सहयोग गर्नु पऱ्यो भने यो ठाउँलाई चाहिँ
चुचेपाटी भन्छ।
चुचेपाटी भनेपछि भित्र बस्ने बाटो चाहिँ कहाँबाट आउनु पर्यो?
हजुर।
यो बाबा स्कुल हुँदै कि
बाबा स्कुलभित्र लुम्बिनी स्कुल भन्छ होइन, लुम्बिनी स्कुलको छेउ भन्छ यहाँ।
ए लुम्बिनी स्कुलको छेउमा आएर जे सकिन्छ, चामल भए चामल होइन, कपडा भए कपडा अथवा पैसा भए पैसा, यो घर परिवारलाई चाहिँ साँच्चीकै खाँचो छ।
ए जे सकिन्छ साँच्चीकै खाँचो छ।
कति वर्ष हुनुभयो आमा?
म त 70-71
अहिलेसम्म हाँसिलो हुनुहुन्छ। तपाईँ पिर गर्नुहुन्न हो?
पिर त लाग्छ होला नि।
जे होस् हाँस्नुहुन्छ, तपाईँले दुःखलाई जित्नु भएको छ, त्यही भएर उहाँहरूलाई पनि तपाईँहरूको सपोर्ट पाएँ होइन, देखेँ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद छ। र विशेष गरेर म यहाँहरूलाई एकदम धन्यवाद तपाईँले समय दिनुभएकोमा। र दर्शकबिनहरू, यति बेला हामी गोपाल अधिकारीको जुन हामी कथा अनि उहाँहरूको जुन व्यथा हामीले यहाँ राख्यौँ र गोपाल अधिकारीको जुन समस्या र उहाँको श्रीमतीको लगातार आँसु बगिरहेको छ, पक्कै पनि हामीले उहाँको आँसुमा सानो मलम लाउने हामी कोसिस गरिरहेका छौँ। र दर्शकबिनहरू, यो भिडियो चाहिँ जति सक्नुहुन्छ तपाईँले सेयर गरिदिनु होला। तपाईँसँग केही पैसा छ सहयोग गर्नुहोस्, यदि छैन भने यो भिडियो सेयर गर्न चाहिँ तपाईँले कन्जुसाइ नगर्नुहोस्, किनभने कम्तीमा तपाईँको एउटा धनी व्यक्तिसँग यो भिडियो पुग्न सकेको होस् भन्दै म किशोर सुनार बिदा हुन चाहन्छु। र यहाँहरूलाई आजको दिनसम्म हामीलाई यस्ता दिन दुखीहरूको सेवा गर्ने हौसला तपाईँहरू जस्तो मनकारी जसले तपाईँ मुठी खोल्नु भएको छ, कतिले दिएर कहिले पनि गरिब हुँदैन मान्छेहरू। र आज यो परिवारलाई पक्कै पनि घरबटीले भने यस्तो यस्तो छोराहरू छन्, एक दिन यी छोराहरूले त्यो गुणहरू तिर्नेछन्, पक्कै पनि एक दिन यी छोराहरू राम्रो हुनेछन्, किनभने यो परिवारलाई तपाईँ हाम्रो खाँचो छ भन्दै म किशोर सुनार बिदा हुन चाहन्छु। हस्त नमस्ते।